सबभन्दा पहिले त परिवार हो नि, यिनीहरू छन् र म छु नि। मलाई भोलि परिवारमा अलिकति खटपट पर्यो, अलिकति नराम्रो भयो, यिनीहरूले बिहान मलाई खुसी भएर पठाउँछन्, बेलुका गएपछि मलाई यिनीहरूले सबै कुरा सोध्छन्, यिनीहरूले मलाई माया गर्छन् र आज म जितु नेपाल छु, हिरो भएको छु, दुनियाँ हिरोइनसँग चाहिँ रोमान्स गरेको छु, नाचेको छु। मेरो घर नै बिग्रियो भनेदेखि त म बाहिर केही पनि हुँदिनँ नि। एकदम हामी सबै बराबर छौँ।
कपडामा बेहुलाको कपडा चाहिँ तपाईँले घरमै किनेर राख्नु पर्यो अरे बाबुले भने।
किन किन?
अनि बिउलाको कपडामा देखाएको देखेँ भयो नि त।
बाबालाई अर्कै मम्मीसँग देख्नुभयो, कस्तो लाग्यो?
मम्मी त भइसक्नु भएको छैन होला, भर्खर त बिहे हुँदैछ।
अनि मम्मी हुनुभयो नि बिहे भएपछि त।
रिल मम्मी भनौँ न अब। हजुर।
कस्तो हुँदो रहेछ त्यो जस्तो रिल मम्मी देख्दा चाहिँ?
मलाई त खोइ मैले त्यसरी हेरिनँ, म त दिदी कति राम्री दिदी होइसिन्छ भनेर हेर्छु। अझ मिस नेपाल होइसिन्छ नि त, त्यसले गर्दा चाहिँ मलाई कस्तो राम्री लाग्छ नीति दिदी। हजुर।
अब गीत त एकदमै राम्रो थियो, सबै कुरा राम्रो थियो गीतको होइन। अब यस्तो नाचेको पनि झन् बाबा यस्तो बवाल नाचिन्छ हामीलाई थाहा थिएन।
बाबाले त धेरैचोटि बिहे गरिसक्नुभयो कि?
त्यो चाहिँ मैले त्यो नि भने त्यो बिहेको लुगामा यतिचोटि देखेँ मैले, उहाँलाई घरमा राखिदिनु पऱ्यो एउटा सजाएर, सुटिङलाई काम लाग्छ भनेर धेरैचोटि बिहेको लुगामा चाहिँ देखाएको छु मैले।
Everyone is talking about like छुट्यो अनि ला दुइटा भिडियो, के थाहा एकजनाले एउटा टिमले एउटा मुभी र अर्को मान्छेले एउटा मुभी ल्याएर सँगै गर्न पनि हुनसक्छ नि त। So maybe we never know that, किनभने दिपक अङ्कल हामीले लाइक बच्चैदेखि नै हामी उहाँसँग हुर्केको, लाइक अहिलेसम्म हेर्दाखेरि अङ्कल जस्तो हुन्छ, हामी कहीँ गयो भने अङ्कल भन्दै दौडिँदै जान्छ। सो it's not like त्यो क्ल्यास यताउता, हाम्रो लागि त केही पनि होइन, त्यो दुवैजना एउटै, ल पहिला बाबाको हेर्ने अनि उहाँको हेर्ने जस्तो हुन्छ हामीलाई त।
ए भनेको पहिला तपाईँ यो पटक चाहिँ के हेर्नुहुन्छ, बाबाको हेर्नुहुन्छ कि दिपक राजगिरीको?
अफकोर्स बाबाको फर्स्ट त बाबाको हेर्छु, त्यसपछि अङ्कलको अफकोर्स।
तपाईँहरूलाई मुन्द्रेकै छोराछोरी भनेर चिन्थे कि पछि चिन्न थाले?
त्यो चाहिँ अब पहिलेदेखि बाबाहरू एकदम त्यो पेरेन्ट्स नाइटहरूमा अनि त्यो टिचर मिटिङहरूमा नि आइराख्ने भएर चाहिँ चिन्थ्यो पहिलेदेखि, तर +2 जोइन गर्दाखेरि चाहिँ धेरैलाई थाहा थिएन, अनि पछि एक्कासी खुल्लासा भएको थियो।
बाबा एकदम मेहनती मान्छे हो, उहाँ जहिले जस्तो घरमा एक्लै हुँदा पनि के गरौँ गरौँ जस्तो हुन्छ उहाँलाई, अनि लेख्न थाल्छिन्छ उहाँ होइन। अनि त्यसैले बाबा मेहनत चाहिँ गर्छिन्छ, कहिले रोकिनु भएको थिएन। अनि जहाँसम्म मलाई लाग्छ अब अहिले पनि रोकिसिन्न। अब
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
हाम्रो जितु नेपाल अर्थात् मुन्द्रेको छोराछोरी तपाईँहरू है, पहिला सानोमा देखाएको थियो, अहिले त कति ठुलो हुनुभएछ।
हजुर, thank you.
हजुरलाई पनि स्वागत छ।
Thank you so much.
नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ समृद्धि नेपाल हो।
तपाईँको?
सक्षम नेपाल।
सक्षम त ठ्याक्कै मुन्द्रे दाई जस्तै जस्तै आउन थालेछ होइन?
हजुर।
कति वर्ष हुनुभयो?
म 17।
तपाईँ?
म 19 अहिले।
2 वर्षले मात्रै डिफ्रेन्ट हुनुहुन्छ तपाईँ है।
हजुर।
आज बाबाको चाहिँ ट्रेलर नभएर गीत सार्वजनिक हुने यो कार्यक्रममा आउनुभयो होइन, बाबालाई अर्कै मम्मीसँग देख्नुभयो, कस्तो लाग्यो?
मम्मी त भइसक्नु भएको छैन होला, भर्खर त बिहे हुँदैछ।
अनि मम्मी हुनुभयो नि बिहे भएपछि त।
रिल मम्मी भनौँ न अब। हजुर।
कस्तो हुँदो रहेछ त्यो जस्तो रिल मम्मी देख्दा चाहिँ?
मलाई त खोइ मैले त्यसरी हेरिनँ, म त दिदी कति राम्री दिदी होइसिन्छ भनेर हेर्छु, अझ मिस नेपाल होइसिन्छ नि त, त्यसले गर्दा चाहिँ मलाई कस्तो राम्री लाग्छ नीति दिदी। हजुर।
अब तपाईँलाई चाहिँ कस्तो लाग्यो सक्षम, तपाईँको बाबाको चलचित्र त हेर्दै आउनु भएको होइन, कस्तो लाग्यो आज चाहिँ ज्वाइँ साहबको यो गीत सार्वजनिक?
अब गीत त एकदमै राम्रो थियो, सबै कुरा राम्रो थियो गीतको होइन। अब यस्तो नाचेको पनि झन् बाबा यस्तो बवाल नाचिन्छ हामीलाई थाहा थिएन। अनि अब गीतको यताउता सिनेमाटोग्राफीहरू पनि राम्रो, खिचेको ठाउँ लास्टै राम्रो लाग्यो मलाई, त्यो चाहिँ भन्न मन थियो। अनि अब त्यही अब जस्तो हजुरले भन्नुभयो रिल मम्मीवाला, त्यो त अब स्क्रिप्ट अनुसार हो होइन, कथा अनुसार चल्ने हो।
होइन, बाबाले त धेरैचोटि बिहे गरिसक्नुभयो कि?
त्यो चाहिँ मैले त्यो नि भने त्यो बिहेको लुगामा यतिचोटि देखेँ मैले, उहाँलाई घरमा राखिदिनु पऱ्यो एउटा सजाएर, सुटिङलाई काम लाग्छ भनेर। धेरैचोटि बिहेको लुगामा चाहिँ देखाएको छु मैले।
जस्तो बाबाको बिहेको कुराहरू पहिला पहिला त थाहा थिएन होला नि त, साँच्चीकै बिहे गर्नुभयो क्या भन्ने लाग्थ्यो पहिला सानो हुँदाखेरि चाहिँ।
लाग्थ्यो नि, किन नलाग्ने। अझ बाबाको भन्दा नि अरूको धेरै देख्दाखेरि चाहिँ बाबा हजुर पनि यसरी बिहे गर्सिन्छ र मामुलाई छोडेर जस्तो कुरा हुन्थ्यो कहिलेकाहीँ, तर पछि ठुलो हुँदै गएपछि चाहिँ थाहा भयो होइन रहेछ भनेर।
अनि आज जस्तो तपाईँलाई तलैबाट बाबाले सक्षमलाई पनि बोलाउनु नाम लिनुभयो, तपाईँको पनि नाम लिनुभयो होइन, मेरो चाहिँ दुई छोराछोरी नै यहाँ हुनुहुन्छ भन्दै गर्दा यसरी सँगै चाहिँ मैले कहिले पनि तपाईँहरूले टिजर ट्रेलरहरू गीतको सार्वजनिक कार्यक्रमहरूमा देखाएको थिएन। आज चाहिँ किन परिवारै लिएर आउनुभयो बाबाले?
पहिला हामीलाई अनेस्टली भन्नुपर्दा केही पनि थाहा थिएन कि, लाइक हामीलाई केही क्लु नै थिएन के हुन्छ कस्तो हुन्छ भनेर। तर इभेन्चुअली हामी ठुलो हुँदै जाँदाखेरि अब मुभिजहरूमा पनि हामी धेरै मुभिज हेऱ्यौँ, लाइक अब अझ बलिउडमा कति धेरै ट्रेलर लन्च यताउता देखेपछि चाहिँ बाबाले पनि आज ल मेरो गीत लन्च हुन्छ तिमीहरू आऊ है भनेपछि ल ल ल ल हामी आउँछौँ भनेर अनि आएको हामी।
आज बिदा लिएरै आएको स्कुलको?
होइन, मेरो बिदै थियो।
ए बिदै थियो है।
हजुर,
सक्षम तपाईँ चाहिँ जस्तो पहिला पहिला अलिअलि देख्नु भएको थियो क्या बाल कलाकारमा बाबाको कुनैमा?
म थिइनँ पहिला अलिअलि मात्र हो त, अनि मुभी नै चाहिँ होइन, मुभी नै होइन, युट्युबमा
अहिलेसम्मै छैन मुभीमा होइन?
छक्का पन्जा टूमा थियो त,
थियो, छक्का पन्जा टूमा थिएँ म, सुरुमा थिएँ,
अन्ली 5 सेकेन्ड्सको लागि ऊ हिरो भएको थियो।
धेरै केही थिएन, यसो अलिकति मात्र हो।
ओके, नानीलाई चाहिँ कहीँ कतै देख्न पाएको थियो दर्शकहरूले?
मैले युट्युबमा लाइक कमेडी भिडियोजहरू अलिअलि गरेको थिएँ होला, दादाले नै बनाइसकेको। अनि फिल्ममा त नो छैन अहिलेसम्म छैन।
बाबाले ल्याउनु भएन।
मलाई एकदम बायस्ड गर्नुभयो, भाइलाई मात्रै देखाउनु भयो
भाइको चाहिँ अनुहार अलिअलि मिल्छ नि त। तपाईँको मम्मीतिर बढी जान्छ होइन? सबैले त्यही भन्छन् होइन कि मन्दिरतिरै जान्छ भन्छन्?
होला खै। हजुर, मलाई खै मिक्स्ड भन्नु, मलाई त अझ कोही जस्तो देखिँदैन भन्छिन्छ, मेन त हजुरआमा जस्तो देखिन्छ भन्छिन्छ।
हो, हजुरआमा जस्तो देखिन्छ मामाहरूको।
हजुर हजुर,
ओके, अहिले जस्तो जुन रूपमा बाबाको चलचित्र आउँदैछ, यहाँ कुरा जोडौँ न, जस्तो बच्चादेखि नै तपाईँहरूले बाबाको अभिनयहरू त हेर्दै आउनुभयो होइन, बाबा यति ठुलो मुभीहरूमा पनि होइन देखिनुहुन्छ भन्ने सोच्नु भएको थियो?
हामीले हेर्ने बेलासम्म मुभी नै खेल्छिन्छु, तर ठिक छ होइन। अब एउटै
होइन, मेन रोलतिर अलिक पछि पछि आउनु थाल्नु भयो नि त।
त्यो चाहिँ होइन, एकदम पहिला भन्नुभएको थियो मेन रोलमा छ खेल्न आँटेको भन्दा चाहिँ एकदम खुसी लागेको थियो। ठिक छ, अब मेहनतको फल पाइँदो रहेछ, यो चाहिँ राम्रो हो।
होइन म भन्छु लाइक मैले बाबाको फर्स्ट मुभी नै लाइक मुभी नै बाबाले गर्सिन्छ भनेर चाहिँ दर्पण छाया हेरेको थिएँ उहाँ र दमन अङ्कलको सँगै हुँदाखेरि। अनि अहिले अब मेन क्यारेक्टर खेल्छु भन्दाखेरि चाहिँ मलाई कस्तो खुसी लागेको थियो। पहिला पहिला पनि राम्रै रोल थियो उहाँको, लाइक एकदम ठुलो सिग्निफिकेन्स थियो एउटा मुभीमा। अनि अहिले पनि हुँदाखेरि त एकदम
दर्पण छायामा त धेरै पटक रुवाइदिनु पनि भएको थियो नि होइन?
हो नि।
त्यो बाबा र अहिलेको बाबामा होइन त्यो हुन्छ नि कति निखारिएको छ कलाकारिता होइन। मुन्द्रेको कमेडी क्लब पनि हेर्नुभयो, त्यहाँ पनि सफल भएको, सबैतिर बाबाको सफलता देख्दा चाहिँ अब आफूहरू चाहिँ कतिको उत्साहित हुन्छ अनि आफ्नो स्कुलतिर कलेजतिर चाहिँ बाबाको कुरा कतिको आउँछ?
हामीहरू अनेस्टली मलाई कहिले पनि बाबा यत्रो ठुलो स्टार होइसिन्छ भने कहिले पनि फिलै हुँदैन। लाइक आज पनि मलाई कस्तो कस्तो भइरहेछ, ए यो सब पो हुन्छ भन्ने खाले, लाइक कहिले पनि फिल हुँदैन। लाइक हामी साथीहरूसँगै नर्मल कुरा गर्छ, लाइक not त्यस्तो स्टारवाला कुराहरू। सो एकदम रेयरली हुन्छ हामीलाई यस्तो रियलाइज चाहिँ।
जस्तो बाबाको कुराहरू बाहिर आउँछ नि, अरू जस्तो घमण्डी छैन मुन्द्रे, सबैसँग मिल्छ भन्छन् नि, त्यो कुराले चाहिँ कतिको छुन्छ?
होइन, यो त अब झन् हामीलाई त बच्चैदेखि थाहा छ होइन, एकदम सुन्छु। अघिहरूले भन्नुभएको थियो दर्पण छायामा उहाँले सबलाई रहनु भएको थियो, हामीलाई पनि रहिराखिन्छ घरतिर। अहिले होइन, पहिला पहिला अलिकति अलि हामी पनि त्यस्तै थियौँ, तर ठिक छ होइन। अब फेरि कुट्न झन् कुट्न चाहिँ त्यस्तो कुट्छ,
कुटेरै रहने,
होइन, बाबाले साइलेन्स ट्रिटमेन्ट दिने बित्तिकै हाम्रो आँखाबाट आँसु झरिहाल्छ क्या, बाबा त्यस्तो नगर्छ न।
गाली गरेर रहने,
एक लुकै काफी छ उहाँको हामीलाई एकदम
हेर्दा आँखा तर्दिने होला नि होइन?
त्यही पुग्छ हामीलाई, त्यसले पुग्छ।
ओके, तपाईँलाई चाहिँ जस्तो पछि कतिपय कलाकारहरू चलचित्रमा चाहिँ नेपोटिजम बढी छ भन्छन् नि होइन, ए अब एउटा बाबा चलचित्रमा छन् भने छोरा बन्नै पर्छ हिरो, छोरी हिरोनी बन्नै पर्छ भन्ने त्यो खालको छ। तपाईँलाई चाहिँ त्यो चाहना छ चलचित्रमा आउने?
जस्तो अब अहिले त बल्ल चलचित्र अलि मजाले हेर्न थालेको छ मैले, अहिले त्यस्तो हत्त न पत्त केही चाहिँ छैन। अहिले चाहिँ अब पढाइमै सब, पढ्न चाहिँ पढ्थ्यौँ मेन पहिला।
के बन्ने सोच छ तपाईँको?
खोइ अब खोइ हेरौँ, म त यस्तो कुरामा चाहिँ म एकदम एकदम
होइन, तैपनि केही प्लानिङ केही छ त्यस्तो फ्युचर प्लानिङ?
अब बच्चैदेखि चलचित्र नै हेरेर आइरहेको हो, घरमै त्यो बाबा एक्टर होइसिन्छ, चलचित्रतिरै छ मेरो चाहिँ
यो चाहिँ एक्चुली भन्नुपर्दाखेरि हाम्रो घरको बाबाभन्दा राम्रो कमेडियन चाहिँ भाइ हो। हामी बाबा ऊ बोल्न थालेपछि बाबा हजुर चुप लाग्छ त भनेर उसलाई बोल्न थाल्छ।
ए भने चाहिँ घर हाँस्नु पऱ्यो भने भाइलाई ल्याउने हो अगाडि।
हामीहरू लाइक राति हरेक एभ्री नाइट हामीहरू 2 घन्टा उसको कुरा सुनेर हाँस्छ मात्रै के, आँसु निस्किने गरी हँसाउँछ क्या उसले हामीलाई, त्यस्तो छ।
ओके, भनेपछि त तपाईँ कमेडियन लगभग लगभग निश्चित छ।
छ।
तपाईँ चाहिँ के भन्ने सोचमा हुनुहुन्छ?
मेरो चाहिँ त्यस्तो लाइक ऊ छैन, लाइक अहिलेसम्म फिक्स छैन। सो मैले अहिले चाहिँ IT गरिरहेको छु, आइटीमा पढिरहेको छु। सो मेबी आइटीमै फ्युचर छ भन्ने देखिरहेको छु लाइक हेर्दाखेरि पनि। सो हेरौँ, आइटीमै हुन्छ होला।
आइटीमा। ओके, जे भए पनि जस्तो आज बाबाको यत्रो प्रगति भएको छ, बाबाको कुरा बढी किन जोड्दैछु भने हिजो छक्का पन्जामा निरन्तर हुनुहुन्थ्यो, अहिले छुट्नु भएको छ। यो जस्तो दुईतिर एकै दिन चलचित्र आउँदाखेरि बाबालाई असर पर्छ कि या छक्का पन्जालाई असर पर्छ कि भन्ने चाहिँ लाग्दो रहेछ रहन्छ।
म भन्छु ल यसमा।
Okay,
So everyone is talking about like छुट्यो अनि ला दुइटा भिडियो, के थाहा एकजनाले एउटा टिमले एउटा मुभी र अर्को मान्छेले एउटा मुभी ल्याएर सँगै गर्न पनि हुनसक्छ नि त। So maybe we never know that, किनभने दिपक अङ्कल हामीले लाइक बच्चैदेखि नै हामी उहाँसँग हुर्केको, लाइक अहिलेसम्म हेर्दाखेरि अङ्कल जस्तो हुन्छ, हामी कहीँ गयो भने अङ्कल भन्दै दौडिँदै जान्छ। सो it's not like त्यो क्ल्यास यताउता, हाम्रो लागि त केही पनि होइन, त्यो दुवैजना एउटै, ल पहिला बाबाको हेर्ने अनि उहाँको हेर्ने जस्तो हुन्छ हामीलाई त।
ए भनेको पहिला तपाईँ यो पटक चाहिँ के गर्नुहुन्छ, बाबाको हेर्नुहुन्छ कि दिपक राजगिरीको?
अफकोर्स बाबाको फर्स्ट त बाबाको हेर्छु, त्यसपछि अङ्कलको अफकोर्स।
तपाईँलाई के लाग्छ, साँच्चीकै छुटेको हो जस्तो लाग्छ कि दिदीले भने जस्तो होइन, मिलेर पनि गरे हुनसक्छ जस्तो?
त्यो मेबी अडियन्सलाई कन्फ्युज गर्न नि सकेको हुनसक्छ।
बोल्न दिएन मलाई चाहिँ, बोल्न दिएन यो त।
बोल्न दिनु।
अब म त बच्चै छु अझै, मलाई त केही थाहा नै छैन, मलाई त केही थाहा नै छैन त्यस्तो। म त अब हेरिरहने हो, ल ठिक छ यस्तो छ, तर अब साँच्चीकै छुटेको त होइन, किनभने अब हामी उसले भनेको जस्तै बच्चैदेखि देखिरहेको हो दिपक अङ्कललाई, उहाँले त झन् हामी यत्रोबाट यत्रै देख्नु भएको छ, अनि त्यस्तो छुटेको त केही होइन। अझै पनि भेट्यौँ भने राम्ररी नै बोल्ने हो, राम्ररी नै बोल्छिन्छ, त्यसैले छुटेको नै चाहिँ होइन।
हामीले चाहिँ कहिले फिल भएन क्या त्यो लाइक कन्ट्रोभर्सिज हेर्दाखेरि चाहिँ बाफ्रे पुरै क्ल्यास यताउता, तर हामी सँगै बसेर हेरिराख्दाखेरि चाहिँ खै क्ल्यास कता छ क्ल्यास जस्तो हुन्छ।
जस यो प्रिमियममा तपाईँहरू पनि दिपक अङ्कलको प्रिमियरमा पनि जानुहुन्छ, दिपक ठुलो बाबा होला नि तपाईँहरूको त होइन?
हामी
अङ्कलै हो। ओके, दिपक अङ्कलको प्रिमियरमा पनि जानुहुन्छ, दिपक अङ्कलहरू तपाईँहरूको प्रिमियरमा पनि आउनुहुन्छ।
आउनुहुन्छ होला मेबी, अब इफ उहाँको केही काम छैन भने हामीलाई बोलाउनु भयो भने त अफकोर्स हामी जान्छौँ।
ओके, अब अर्को कुरा जस्तो तपाईँको स्कुलमा चाहिँ होइन, जस्तो बाबा गएर कमेडी गर्नुभएको थियो कहिले?
पहिला पहिला गर्नुहुन्थ्यो, आजकल चाहिँ अब त्यस्तो अलि हुँदैन। पहिला तर भुइँचालोहरू गएको भए चाहिँ अलि धेरै नै हुन्थ्यो, मजा आउँथ्यो त त्यस्तो भएको भए चाहिँ।
तपाईँ एउटै स्कुलमा पढ्नुहुन्थ्यो?
हजुर, एउटै स्कुलमा।
जस तपाईँहरूलाई मुन्द्रेकै छोराछोरी भनेर चिन्थे कि पछि चिन्न थाले?
त्यो चाहिँ अब पहिलेदेखि बाबाहरू एकदम त्यो पेरेन्ट्स नाइटहरूमा अनि त्यो टिचर मिटिङहरूमा नि आइराख्ने भएर चाहिँ चिन्थ्यो पहिलेदेखि, तर +2 जोइन गर्दाखेरि चाहिँ धेरैलाई थाहा थिएन, अनि पछि एक्कासी खुल्लासा भएको थियो त्यो चाहिँ।
ओके, भनेपछि त यो पनि रमाइलो अनुभव रहेछ। जब +2 पढ्न थालेपछि त झन् होइन बाबाको पपुल्यारिटी बढ्यो, हरेक सोहरू पनि हिट हुन थाल्यो, त्यसले पनि राम्रो भएको होला।
हजुर होला मेबी।
अब जस्तो बाबाको मुन्द्रेको कमेडी क्लब बन्द भयो होइन, यो चाहिँ रिटर्न ल्याउनुपर्छ बाबा भनेर तपाईँले कतिको फोर्स गर्नुभएको छ?
अब जस्तो अब उहाँको काममा मैले केही भन्न चाहिँ सक्दिनँ भन्छु म, किनभने फेरि भन्यो भने गाली खान्छु क्या, मलाई त्यति चाहिँ के थाहा छ अरे। अनि त्यसै अब उहाँको इच्छा हो, उहाँले के गर्छ, उहाँलाई अब अरू केही नयाँ एक्सपिरियन्स पनि ट्राई गरेर मन छ भने गर्न सक्छु।
तपाईँले कुनै सो ल्याउने सोच्नु भएको छ कि बाबाले पहिला खेले मुन्द्रे जोडिएकै होइन, जिरे खोर्सानी चाहिँ ब्याक गरेर आउनु पऱ्यो बाबा भनेर फोर्स गर्नुभएको छ?
होइन, मैले अघि जसरी भने उहाँको
त्यो बाबालाई त फोर्स नगर्नु होला, तैपनि त अब त तपाईँ जिम्मेवारी भइसक्नुभयो होइन, काहीँ न कतै अब तपाईँ पनि जोडिनुपर्छ अब होइन, कमेडी गर्नुहुन्छ भनेर दिदीले भनिसक्नु भएको छ, त्यो हिसाबले पनि काहीँ कतै आउने सोच छ?
अब यस्तो जिरे खोर्सानी भनेको चाहिँ अब जस्तो अहिले बाबाहरूले खोल्नुभयो भने चाहिँ कि त सबै नै जना हुनु पऱ्यो, किनभने हामीले नि अब पहिलाको जिरे खोर्सानी त हामीले नै हेरेको छैन। हामीले चाहिँ बिचमा आएको बेलामा हामी धेरै सानो हुँदा नै हेरेको थियौँ। त्यतिखेर अब जिरे खोर्सानी भनेको चाहिँ बाबा मात्र होइन भन्छु म, जस्तो अब शिवरी ठुलोबाबाहरू, उहाँको रे राता मकै अङ्कलहरू, उहाँहरू भएको बेला चाहिँ लास्ट चाहिँ राम्रो थियो जिरे खोर्सानी। अनि मैले भने अब फेरि जिरे खोर्सानी ल्याउनु भयो भने चाहिँ कि त त्यही ल्याउनु, नभए चाहिँ नल्याउनु,
कि त्यही टिम सबै होइन?
कि त त्यही टिम आउनु पऱ्यो, नभए चाहिँ नै त्यो जिरे खोर्सानीको एउटा छुट्टै छ, अनि त्यो चाहिँ बिगार्नुहुन्न।
बाबाको जस्तो भोइस चाहिँ जाँदैन भाइको होइन, तर कमेडी गर्ने पन्चहरू बढी हान्छन्।
ऊ एकदम राम्ररी पञ्च दिन्छ, कहिलेकाहीँ हामीलाई पनि दिइरहेको हुन्छ।
ओके, जे भने घर परिवार कमेडी भयो भने जो धेरै हाँस्छ त्यो बढी बाँच्छ भन्ने छ नि त होइन, त्यो चाहिँ एउटा राम्रो देखिन्छ होइन।
हजुर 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 हजुर।
मम्मीले होइन, बाबाले मम्मीले कति कुराहरू गर्नु होला, स्ट्रगल पिरियडको कुराहरू जोड्नु होला, हामी त कति अरूको घरमा भाडामा कति समय बसेर आएको हो, यस्तो दुःख गरेको हो भनेर कहिलेकाहीँ त्यो कुराहरू तपाईँहरूसँग सेयर गर्नुहुन्छ?
त्यो सेयर मात्रै गर्ने होइन, हामीलाई त्यो हरेक भएभरको आर्टिकल आएकोहरू सबै फरवर्ड गरिदिन्छ अनि हामीहरू पढ्छौँ सबै पनि। सो राम्रो लाग्छ, लाइक बाबाले त्यति मेहनत गरेर अहिले हामीहरू यस्तो छौँ भन्ने खाले खुसी पनि लाग्छ।
अहिले तपाईँहरूको आफ्नै घर छ होइन?
हजुर, हामी अहिले लोकन्थलीमा छौँ।
कुन ठाउँमा छ? लोकन्थली।
हजुर,
पहिला चाहिँ तपाईँहरू कति समय भाडामा बस्नु भएको थियो तपाईँहरू सम्झिँदाखेरि?
हामी लाइक भाडामा कहिले पनि बसेन, किनभने हामीहरू सिन्धुपाल्चोकबाट आउँदाखेरि नै हाम्रो जोइन्ट फ्यामिली थियो पहिल्यैदेखि नै। सो ठुलोबाबासँगै बस्थ्यौँ हामीहरू। तर म जन्मिनुभन्दा अगाडि नै लाइक उहाँहरूले चाहिँ न्युक्लियर फ्यामिली बस्ने भनेर सँगै लाइक अलिकति 2 मिनटको अपार्टमा एउटा घर बनाउनु भएको थियो बाबाले। सो मलाई कहिले यादै छैन भाडामा बसेको।
तर त्यो स्ट्रगल पिरियडमा बाबाले धेरै मेहनत गर्नुभएको थियो होला नि।
हजुर हजुर, तर ठुलोबाबाकै घरमा हुँदाखेरि चाहिँ त्यस्तो लाइक भाडामै बसेको एक्सपिरियन्स चाहिँ भएन। पहिला गर्नुभएको थियो मेबी लाइक ठुलोबाबाकै घर नबन्दाखेरि पनि, तर त्यो चाहिँ पढेको मात्रै छु मैले, लिभ चाहिँ गरेको छैन अहिलेसम्म।
तपाईँलाई चाहिँ जस्तो अहिले पनि लाग्छ नि त होइन, बाबाले सबै मेहनत गरिसक्नुभयो, सक्सेस पनि भइसक्यो, यो उमेरमा पनि बाबाले अझै मेहनत गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूको लागि चाहिँ ठुलो त्याग तपस्या गर्नुभएको रहेछ भन्ने लाग्छ?
होइन, अब जस्तो बाबा मान्छे नै त्यस्तै हो, बाबा एकदम मेहनती मान्छे हो। उहाँ जहिले जस्तो घरमा एक्लै हुँदा पनि के गरौँ गरौँ जस्तो हुन्छ उहाँलाई, अनि लेख्न थाल्छिन्छ उहाँ होइन। अनि त्यसैले बाबा मेहनत चाहिँ गर्छिन्छ, कहिले रोकिनु भएको थिएन। अनि जहाँसम्म मलाई लाग्छ अब अहिले पनि रोकिसिन्न, अब अघि उहाँले भने जस्तै रोकिसिन्न अहिले पनि।
म भनौँ एउटा यसमा लाइक मलाई चाहिँ के लाग्छ भने एभ्री टाइम
ओके ओके।
एभ्री मान्छेहरूले लाइफ पिरियडसम्म जतिसम्म हुन्छ, इभन 80 इयर्ससम्म हुँदाखेरि पनि एउटा मेन कुरा भनेको लर्न गर्ने हो। सो I think बाबाले पनि लर्न गर्दै होइसिन्छ, ग्रो गर्दै होइसिन्छ।
अन्त्यमा जय साहब एकदम इन्ट्री ल, छोरा र बाउ छोरा छोरी उत्रे पो हुनुहुन्छ त दाइ हाइट त।
एकदम हामी सबै बराबर छौँ।
यो हाइटले पनि एकदम अघि नै बाबुले के भन्नु भने म के अरे नानीले बाबाभन्दा कमेडी त भाइ छ भनिदिनु भयो।
एकदमै कमेडियन छ ऊ, एकदमै छुपा रुस्तम छ ऊ, हामीलाई मात्रै हँसाउँछ, अरूलाई हँसाउँदैन। बाहिर पनि प्र्याक्टिस गर्ने भन्छु, स्कुलमा पनि हँसाउँछ अरे। एकदमै जेन्टल छ, हामीलाई एकदम इन्टरटेन गर्छ उसले।
अन्तिममा पनि भयो हुनाले मैले अब फेरि तपाईँको अर्को इन्टरभ्यू छ, जस्तो आज जुन रूपमा ज्वाइँ साहबको यो गीत रिलिजमा छोराछोरी श्रीमती सबै लिएर आउनुभयो होइन, यसरी सँगै कहिले पनि मिलेको थिएन अरे इन्भाइरोमेन्ट पनि, यो खास के को थियो, यो के प्लान थियो?
केही होइन नि, सबभन्दा पहिले त परिवार हो नि, यिनीहरू छन् र म छु नि। मलाई भोलि परिवारमा अलिकति खटपट पऱ्यो, अलिकति नराम्रो भयो, यिनीहरूले बिहान मलाई खुसी भएर पठाउँछन्, बेलुका गएपछि मलाई यिनीहरूले सबै कुरा सोध्छन्, यिनीहरूले मलाई माया गर्छन् र आज म जितो नेपाल छु, हिरो भएको छु, दुनियाँ हिरोइनसँग चाहिँ रोमान्स गरेको छु, नाचेको छु। मेरो घर नै बिग्रियो भनेदेखि त म बाहिर केही पनि हुँदिनँ नि। त्यस कारणले सबभन्दा पहिलो प्राथमिकता परिवार हो र मेरो म कलेजो मुटु फोक्सो भन्छु यी तिनजनालाई होइन, यी तिनजना मेरो चाहिँ सबभन्दा।
को कलेजो को मुटु को फोक्सो हो।
कलेजो को मुटु दाइ?
अब त्यो चाहिँ पछि भनौँला, त्यो पछि भनौँला होइन।
ओके दाइ, अनि यो बेहुला बेहुलीको कपडामा बेहुलाको कपडा चाहिँ तपाईँले घरमै किनेर राख्नु पऱ्यो अरे बाबुले भने,
किन किन
अनि बिउलाको कपडा पनि देखाइ देखाइ भयो नि त।
धेरै तपाईँ बेहुला भन्नुभयो अरे कि
होइन, धेरै बेला भने मैले यो लुगा दुलाको लुगा मात्रै सुटिङले यता र उता गर्दाखेरि झन्डै 22 पल्ट जति लगाएँ होला।
22पल्ट चाहिँ बेहुलै भन्नुभयो।
बाक्कैलाई लाक्कैलाई मालै 5 चोटि लगाएँ।
अब यो आउँदै गरेको ज्वाइँ साहब हेर्नका लागि दर्शकहरूलाई, किनकि अघि नै पनि मैले यो गीतको चाहिँ भित्र जोडिनु भएका कलाकारहरूसँग सोधेको थिएँ, यो स्वस्थ प्रतिस्पर्धा हो, कसैसँग जुधेको नि होइन, केही पनि होइन भन्नुभएको थियो होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यही हो, अब चोइस छ, यहाँहरूले फरक टेस्ट पाउनुहुन्छ ज्वाइँ साहबमा, त्यही नै हो। टिपिकल कथा छ, सबैको घरमा घट्ने घटना छ। गीतले पनि अलिकति हामीलाई त्यस्तै खालको वातावरण सिर्जना गरेको छ। यो फ्यामिली बसेर हेर्ने, टोटल फ्यामिली बसेर हेर्ने, कहीँ केही छैन, शुद्ध मनोरञ्जनात्मक फिल्म हो, कमेडी बेसको जनराको फिल्म हो र एउटा राम्रो कथा बुनेको छ, त्यही नै हो। सबै आउनुहोस्, तपाईँहरू निराश हुनुहुन्न, यो चाहिँ कन्फर्म भयो।
ओके, हस्, thank you so much.